जुन जापानमा हिजो अस्ति भर्खर घटेको घटना रहेछ होइन, मैले भर्खर सुने होइन। म बस्ने ठाउँबाट त धेरै टाढो ओसाका भन्ने ठाउँमा जुन चाहिँ नवीना बोहरा बहिनी चाहिँ स्टुडेन्ट भिसामा आएर उनले आफ्नो आत्महत्या गर्नुभएको रहेछ। त्यो आत्महत्या गर्नु नै समस्याको समाधान चाहिँ मैले होइन भन्छु होइन। आखिर आत्महत्या नै गरेर जिन्दगी नै प्राण त्याग गरेर चाहिँ समस्याको समाधान हुने भए सायद जिन्दगीमा त्योभन्दा ठुलो उपाय नै केही हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यसैले तपाईँ त मरेर जानुहुन्छ होइन, बाँच्नेलाई जिन्दगीभर तपाईँले दिएको ती। हेलो एन्ड नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला? अनि म नि सन्चै छु, तपाईँहरूसँग सन्चै बस्नु होला भन्दै अब म चाहिँ कामतिर निस्केँ होइन। अनि हावा चलिरहेको छ अझै, चिसो हावा आयो, गर्मी छैन, हावा चिसो चिसो चलिरहेको छ। हिजो धुम्म धुम्म पानी आइरहेको थियो नि हल्का, त्यसैले आज हावा पनि चल्दैछ, चिसो हावा आएछ, जस गर्मी गर्मी हुन्थ्यो। यस्तै छ यहाँको मौसमहरू अहिले होइन। जापानको कहिले तातो कहिले चिसो हुने क्रम छ होइन, त्यस्तै छ होइन। अनि जापानमा अब आउने हुने साथीहरूलाई welcome छ। अनि एउटा घटना सुन्यो अब अस्ति दुई चार दिन अगाडि सुनेको, म त हो कि होइन होइन थाहा भएन, त्यस कारणले त्यो हो कि होइन जस्तो पनि लाग्यो मैले। अनि मजाले हेर्दा रिसर्च गर्दाखेरि हो, हेर्दाखेरि सामाजिक सञ्जालमा त्यो हुनै रहेछ होइन। जुन चाहिँ ओसाकामा रहेको लगभग एक महिना लगभग भएको रहेछ आएको। अनि एक महिना आएको हुँदाखेरि चाहिँ नवीना बोहरा भन्ने जुन बहिनी यहाँ आएर स्टुडेन्ट भिसामा आफ्नो जीवनलाई चाहिँ प्रत्याग गर्नुभएको छ होइन। अनि धेरै दुःखको कुरा हो होइन। सायद अब नेपालमा यस्तै छ, नेपालको पनि स्थिति होइन एकदम तनावग्रस्तै छ। अनि हामी जापान आएपछि त्योभन्दा धेरै तनाव हुन्छ होइन। अनि एक त हामी व्यवहारमा फँसेको मान्छेहरूलाई अलिकति समस्या हुन्छ जस्तो लाग्छ, किनकि जो जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा नै हामी अगाडि बढाउँदा ठिक हुन्छ, मलाई त्योसम्म लाग्छ। किनकि त्यो मान्छेहरूले जे सोच्छ त्यो भने जस्तो हुँदैन होइन। हामीले सोचेको भन्दा फरक जिन्दगी छ यहाँ जापानमा। जापानमा हामी एउटा सपना देखेर आउँछौँ, त्यो सपना अर्को भइदिन्छ होइन, सपना ठ्याक्कै उल्टो भइदिन्छ होइन। त्यो सपनाले गर्दा नै हामी मान्छेलाई डिप्रेसनको शिकार बनाउँछ क्या। सपना एकतिर भइदिन्छ अनि हाम्रो मानसिक तनाव एकपट्टि गइदिन्छ क्या। त्यो कारणले गर्दा हामी अलिकति गाह्रो नै छ यो विदेशी भूमिमा, जसलाई पनि गाह्रै हुन्छ होइन। जता पनि गए पनि त्यही हो क्या, आखिर Japan, Malaysia, Dubai, Qatar, UK, America, Australia जतै जाऊ सङ्घर्ष गर्नै पर्ने हुन्छ जस्तो लाग्छ मलाई। किनकि यहाँ आएर पैसा फल्ने होइन, यहाँ आएर मिहिनेतै गर्ने हो। पैसा साथीहरूले कसैले पठाइरहेको छ, फल्नाको छोरीले यस्तो, फल्नाको छोराले यस्तो भएर पठाएको हुन्छ। म त हाम्रो नेपाली आमा बुवाहरूलाई के भन्छु भने आफ्नो छोराछोरीलाई पैसाको लागि नै कमाओस्, जिन्दगी नै यो होस् भनेर चाहिँ नपठाउनु होइन। सर्वप्रथम त आफ्नो छोरी छोरा होइन नाति नातिनी एकदम पहिले प्रथम त एक त उनीहरू एकदम मजबुत हुनु पऱ्यो कि यो जस्तो पनि दुःखमा झेल्न सक्ने हुनु पऱ्यो क्या। तपाईँले चाहिँ लार्केमा हुर्काएर छोराछोरीलाई अनि मजाले हुर्काएर आनन्दसँग पढाएर अनि उसलाई चाहिँ दिनरात पढाइले मात्रै चाहिँ म चाहिँ जिन्दगी अगाडि बढ्छ जस्तो लाग्दैन क्या। लाइफ not जोड्ने क्या स्टडी, पढाइले मात्रै जिन्दगी चाहिँ अगाडि बढ्छ जस्तो लाग्दैन। पढाइसँग हरेक व्यवहारिक कुराहरू पनि सिक्नुपर्ने हुन्छ होइन। अनि हरेक कुरामा बिझ्नु नि पर्ने हुन्छ होइन, भोग्नु पर्ने हुन्छ अनि ठोक्नु नि पर्ने हुन्छ कतिपय कुरा। अनि त्यसैले हामीले ती बहिनी चाहिँ आत्महत्या गरेर अहिले उसको परिवारको लगायत कति नराम्रो भयो होला त, त्यो सोच्नै नसक्ने घटना चिज हो होइन। सायद गएको एक महिनामा त्यस्तो नराम्रो चाहिँ खबरले गर्दा परिवारलाई एकदम नमजा भयो, एकदम मन चाहिँ एकदम भत्कियो, दर्दनाक पीडा हो त्यो होइन। त्यसैले हामीले अहिले पनि आउँदै हुनु अबको लागि जुन अब अक्टोबर इन्टेकको लागि जति पनि तयारी गर्दै हुनुहुन्छ विद्यार्थी साथीभाइ अनि वर्किङमा आउने साथीभाइलाई खासै त्यति नपर्ला दुःख, तर वर्किङमा आउनेलाई पनि धेरै थोर दुःख चाहिँ छै साथीहरू होइन। किनकि वर्किङमा पनि आउनुहुन्छ भने तपाईँ बरु N3 पढेर भाषा शास्त्रको लेभल बढाएर आउनुपर्ने, आउनुभयो भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ जस्तो लाग्छ यो जापान भन्ने ठाउँमा। जापान चाहिँ एकदम हामी इङ्ग्लिस भए अलिकति सहज त हुन्छ जस्तो लाग्छ होइन, यो भाषा अलिकति असहज नै हुन्छ। हामी दैनिकी रूपमा बोल्न पनि चाहँदैनौँ क्या, हामी सिक्छौँ होइन त्यत्तिकैमा नै हामी छोडिदिन्छौँ होइन। मेन हामी ज्ञान पास मात्रै ठुलो कुरा होइन जस्तो लाग्छ होइन, पढाइमा व्यवहारमा छिर्नु ठुलो कुरा हो जस्तो लाग्छ। त्यसैले साथी हो होइन, मान्छे आउँदैछ जापानमा, दिन प्रतिदिन घटनाहरू घटिरहेछन्, त्यस्तै छ। म यो लाग्छ कि होइन, किनकि स्टुडेन्टमा आउनेहरूले धेरै नै अब मर्दै रहेछन् होइन, आफ्नो ज्यान गुमाइरहेछन्। किन गुमाउँछन् भन्दाखेरि चाहिँ मेरो विचारमा र मैले बुझेको अनुसार चाहिँ होइन, एक त हामीले जापानमा को सपना देख्छौँ, त्यो सपना देख्नु ठुलो कुरो होइन, सपनालाई साकार गर्नु ठुलो कुरो जस्तो लाग्छ। जुन हामी स्टुडेन्ट भिसा लगायत धेरै भिसामा आउँछौँ होइन, कुन भिसा सजिलो हुन्छ, कुन भिसा गाह्रो हुन्छ र कुन काम सजिलो हुन्छ, कुन काम गाह्रो हुन्छ भन्ने हुँदैन होइन। काम भनेको सबैमा एउटै हो, गाह्रै हुन्छ होइन। खाना त हामीलाई तातो पोल्छ होइन, घाँटीमा अड्किन्छ भन्ने चिज हामीले बुझेको छौँ। त्यसै क्रममा अनि जुन नबिना बोहरा बहिनी जुन ओसाकामा बस्दै आएको र एक महिना मात्र भएको रहेछ होइन, उसले चाहिँ जे होस् आफ्नो जीवनलाई अन्तिम गरेछन्। एकदम यो भन्न पनि मलाई एकदम गाह्रो लागिरहेछ क्या, किनकि अब दिन प्रतिदिन यस्तै स्टुडेन्ट लाइफदेखि लिएर हरेक मा चाहिँ सुनिरहेछौँ होइन, हामीले घटनाहरू दिन प्रतिदिन घटेको घटनाहरूले गर्दा हामीलाई अलिकति नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदम नराम्रो फिल हुन्छ क्या होइन। नेपाली चाहिँ फल्ना चाहिँ फल्ना ठाउँमा फल्ना यस्तो यस्तो मऱ्यो भन्दाखेरि, यस्तो ज्यान गुमायो भन्दा, आत्महत्या गर्यो भन्दा अनि एकदम नराम्रो जस्तो लाग्छ मलाई चाहिँ, एकदम सुन्दा पनि होइन। किनकि त्यस्तो भइन्छ नि होइन, हामी धेरै नै हुन्छौँ, हामी तनाव धेरै भएपछि डिप्रेसनको शिकार हुन्छ। त्योभन्दा सोच अनि हाम्रो ठिक उल्टो जाइदिन्छ, उल्टो गएपछि हामी अन्तातिर मर्छौँ क्या। म नि डिप्रेसनको शिकार धेरै नै भएको मान्छे हो। सायद यो कुरा भन्दाखेरि तपाईँहरूलाई हाँस्छ होला, हाँस्नु मन लाग्छ होला, एकदम हाँसो जस्तो लाग्छ होला। हेर्दा म जति बाहिर त्यति भने भित्र आफ्नो आफ्नो पीडा हुन्छ क्या। मान्छेले बाहिरी मुस्कानमा मात्रै कसैको कसैलाई देखेर जज गर्नु पनि अलिकति गाह्रो हुन्छ क्या होइन। ऊ हाँसेरै हिँडिरहेको छ होइन, तर आउँछ नि साथीभाइ भेटिन्छ होइन, टक्क भेटिन्छ, आयो गफसफ गऱ्यो आनन्दसँग, आहा कति जिन्दगी राम्रो छ है भन्ने सोचिन्छ त्यो। तर उसको भित्री लाइफमा कति पीडा कति दुःख छ भन्ने कुरा उसले खोल्न चाहँदैन क्या, किनकि उसको बुझ्ने मान्छे हुँदैन भने कसरी खोल्न चाहन्छ। त्यसैले म त त्यही भन्छु होइन, तपाईँहरू जापान जुनसुकै देश जानुहुन्छ भने पूर्व तयारी गर्नुहोस्। अनि म यो देशको लागि लायक छु कि छैन, यो कामको लागि लायक छु कि छैन, यो देशमा गएर मैले के गर्न सक्छु कि सक्दिनँ भन्ने कुरालाई चाहिँ एकदम आफूले आफूलाई बलियो बनाउनुहोस्। त्यसपछि मात्र आफ्नो विदेशी भूमिमा चाहिँ लाग्नु होला होइन। अनि त्यसपछि तपाईँ बिना तयारीमा होइन आयो जाउनु त फलानाले गरेर यति कमाइरहेछ, फलानाले गरेर यति गरिरहेछ भन्ने कुरा अरूको ठाउँमा आफूलाई कहिले पनि नदाच्नुहोस् भन्छु म चाहिँ होइन। जब अरूको ठाउँमा तपाईँले आफूलाई दाँच्नुहुन्छ नि, तब तपाईँ सकिनु भयो क्या तपाईँ। त्यस कारण एकदम नराम्रो फिल हुन्छ। लाइफको जोड्नु एकदम गाह्रै छ होइन, भने जस्तो हुँदैन। त्यसै क्रममा हामीले अब जुन सोचभन्दा गलत बाटोतिर लागिन्छ, किनकि हामीले त्यो सोच एकपट्टि भइदिएको हुन्छ अनि हाम्रो चाहिँ सोच एकपट्टि भइदिन्छ अनि हाम्रो सपना एकपट्टि रहिदिन्छ क्या। अनि हामीले घर परिवारलाई सोचेर आएको हुन्छौँ, परिवारले पनि ऋण धन खोजेर पठाएको हुन्छ, अब यसलाई ल्यायो भने फल्ना त छोरी फल्ना छोरा फर्केर आयो, यसले गर्नु सकेन, अब चाहिँ यसले यही नै अब यसले सर्वस्व डुबायो भन्ने समाजको पछाडि हामी कहिले पनि नलागौँ होइन। किनकि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी आउनै हुन्छ जापान होइन, आइरहेको बसिरहेको कतिपयले गरिरहेको दुःख सङ्घर्ष झेल्दै गर्दै आएर पनि आफ्नो जिन्दगी अगाडि बढाइराख्नु भएको छ होइन। त्यो एकदम राम्रो कुरा हो जस्तो लाग्छ। र कतिपय दुःख कष्ट नसहँदाखेरि पनि आफ्नो जबरजस्ती बच्चाहरूलाई चाहिँ विदेश नपठाउँ भन्छु होइन। उसको इच्छा जति उसले सक्छ भने एकदम जापानको लाइफ स्ट्रगल लाइफ हो, अरू लाइफभन्दा होइन, धेरै नै गाह्रो लाइफ हो जस्तो लाग्छ मलाई। विदेशी भूमि यति निष्ठुरी देश हो कि होइन, यो अर्काको देश भनेको होइन, यहाँ कसैले कसैलाई गन्दैन, कसैले कसैलाई हेर्दैन, त्यस्तो हुन्छ होइन। बुझ्ने साथी हुँदैन, एक त बुझ्ने कोही पनि हुँदैन। त्यसैले म चाहिँ भन्छु होइन, जो जति पनि आउँदै हुन्छ त्यसको लागि welcome, अनि आएर दुःख गर्नुहुन्छ त्यसको लागि एकदम बेस्ट अफ लक। ऋण भनेको जसलाई पनि लाग्छ होइन, अब त्यसलाई बिस्तारै तिर्ने कोसिस गर्नुपर्ने हुन्छ होइन। अनि सायद जिन्दगी त्यस्तै नै हुन्छ क्या सबैको, मेरो पनि त्यस्तै छ, तपाईँको पनि त्यस्तै छ, हरेक मान्छेको त्यस्तै छ। यहाँ बुझि नसक्नुको जिन्दगी छ होइन। अनि कतिपय जिन्दगीको सङ्घर्ष दुःखमा चाहिँ हामीले अरूलाई हेरेर पनि बुझ्नु पर्ने हुन्छ क्या होइन। अनि म एउटा यही भन्छु कि होइन, कतिपय कुराहरूमा चाहिँ होइन, तपाईँहरूलाई कसैले कहानी सुनाउँछ भने जिन्दगीमा उसको सुनिदिनुहोस् क्या, मजाले सुनिदिनुहोस्।
ताकि तपाईँको जीवनमा पनि त्यस्तै घटना भोलिको दिनमा घट्छ घट्दैन भन्ने चाहिँ हुँदैन, घट्छ क्या। तर अनि आफूलाई महसुस हुन्छ कि ला उसको पनि यस्तै भइरहेको रहेछ होइन, मेरो पनि जिन्दगीमा हुँदैन भन्ने चाहिँ हुँदैन होइन। यस्तै अवस्थाले गर्दा भोलि तपाईँको जीवनमा आइपर्दाखेरि हे भन्ने कुरो एउटा मोटिभेसन चाहिँ प्रिफेक्सन हुन्छ जस्तो लाग्छ होइन मलाई। तर कतिपय साथीहरूले सुन्दैन जस्तो, कसैको कहानी सुन्दाखेरि है र अब हाँसिदिने कराउने त्यस्तै हुन्छन् होइन। कसैको उसले भन्न चाहेको हुन्छ नि त, सुनिदिनुहोस् त, उसलाई मजाले सुनिदिनुहोस्। तपाईँले 5 मिनट सुन्दामा के तपाईँको किन जान्छ र होइन। नसुनिदिने खेरले उसलाई मेरो यस्तो र पनि कसैले केही सुन्दैन केही भन्दैन भन्ने कुराहरूमा उसले ध्यान अलिकति भड्केको हुन्छ अनि एक्लो महसुस फेरि गर्छ होइन। त्यसैले अनि जिन्दगी बिस्तारै बिस्तारै अन्तै अन्तै मोडिन जान्छ क्या। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेश आउनुको कारण नै आफ्नो लागि चाहिँ आएको जस्तो मलाई लाग्दैन, किनकि जो कोही जो पनि आउनुहुन्छ होइन, किनकि अरूको लागि नै आएको जस्तो लाग्छ क्या। कसैलाई यति मन हुन्छ कि होइन, उसको मनमा एउटा खेल्ला हुन्छ अनि मनले अर्को गरौँ भनिरहेको छ, तर तनले होइन नि भोलि गएर होइन विदेश गएर धेरै थोरै पैसा कमाएर मेरो बाउलाई, मेरो आमालाई, मेरो दाजुभाइलाई, मेरो दिदीबहिनीलाई यसो गर्नु पाए हुन्थ्यो, उसो गर्नु पाए हुन्थ्यो भन्ने सोच बोकेर आइन्छ नि हामी त मेन त। अब त्यही सोचले गर्दा अब हामी गर्दै नसक्दाखेरि भने जस्तो नै नहुँदाखेरि अनि हामी अलिकति तनाव हुन्छौँ। त्यो तनाव लिँदाखेरि हामी अनि अलिकति नराम्रो बाटोतिर लाग्छौँ। त्यो नराम्रो बाटोले गर्दा हाम्रो जिन्दगीमा अलिकति नराम्रै घटना घट्छ। त्यसैले जति पनि साथीहरू विदेशमा अनि आफ्नो लागि आएको होइन जस्तो लाग्छ मलाई पनि होला, तपाईँलाई पनि त्यस्तो लाग्यो होला, किनकि सपना हामी अरूको लागि देख्छौँ, आफ्नो लागि कहिले देखेको हुँदैन जस्तो लाग्छ। मैले चाहिँ सपना देख्दाखेरि त्यो सपनाहरूमा मेरो सबै परिवारलाई मिसाएको हुन्छु, मेरो परिवारलाई चाहिँ यस्तो गर्छु उस्तो गर्छु भन्ने देखिरहेको हुन्छु होइन। अनि त्यसमा नै म सधैँभरि आफ्नो परिवार सम्झेर नै मैले यो दुःख कष्ट गर्नुपर्छ भोलिको दिनमा भन्ने चाहिँ आफ्नो मनमा हेक्का हुनुपर्ने रहेछ होइन। किनकि यहाँ एक्लो हो क्या जिन्दगी। जापान भनेको र विदेशी भनौँ न, जापान मात्र नभएर विदेशी भूमि भनेको यहाँ स्वार्थीले भरिएको संसार हो होइन। यहाँ कसैले कसैलाई चिन्दैन, कसैले कसैलाई पनि बाल दिँदैन क्या। तपाईँ पनि आफूले आफूलाई बाल नदिकन जिन्दगी यस्तै हो भनेर चल्नु छैन। अनि हरेक नराम्रो बाटो नरोज्नु होला साथीहरूलाई, यही विनम्र अनुरोध गर्छु म होइन, ताकि तपाईँले अकालमै आफ्नो ज्यान गुमाउँदाखेरि तपाईँ जुन जापानमा हिजो अस्ति भर्खर घटेको घटना रहेछ होइन, मैले भर्खर सुनेँ होइन। म बस्ने ठाउँबाट त धेरै टाढो ओसाका भन्ने ठाउँमा जुन चाहिँ नबिना बोहरा बहिनी चाहिँ स्टुडेन्ट भिसामा आएर उनले आफ्नो आत्महत्या गर्नुभएको रहेछ। त्यो आत्महत्या गर्नु नै समस्याको समाधान चाहिँ मैले होइन भन्छु होइन। आखिर आत्महत्या नै गरेर जिन्दगी नै प्राण त्याग गरेर चाहिँ समस्याको समाधान हुने भए सायद जिन्दगीमा त्योभन्दा ठुलो उपाय नै केही हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यसैले तपाईँ त मरेर जानुहुन्छ होइन, बाँच्नेलाई जिन्दगीभर तपाईँले दिएको त्यो कार्यले गर्दा चाहिँ एकदम नराम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यसैले जो जति पनि आउनुहुन्छ आफ्नो दुःखलाई बुझेर बस्नुहोस्, आफ्नो परिवारलाई बुझेर चाहिँ आफ्नो यात्रा सुरु गर्नुहोस् होइन। तपाईँले मेरो पनि परिवार छ है, म भोलिको दिनमा यस्तो भएपछि मेरो घर परिवारमा कस्तो चाहिँ हालत होला त, म त एक्लै यति सानोतिनो दुःखले त मलाई यति पिरोल्छ भनेदेखि भोलि मेरो परिवारमा मैले नै त हो त मेरो परिवार चलाउने भनेर सोच आउनु भयो भने चाहिँ त्यो जिन्दगीलाई अलिकति सहज तरिकाले जान सकिन्छ होइन। होइन यो जिन्दगी यस्तै रहेछ, अब मैले गर्न के सक्दिनँ छु, यति ऋण थियो यति ऋण छ, भोलि मैले गर्न सकिनँ भने यत्तिकै मेरो जाला भन्ने जिन्दगी, अब मैले नमस्ते समाजको अगाडि कसरी मुख देखाउनु, कसरी चाहिँ बाँच्नु भन्ने कुरा सोच नगर्नुहोस्। किनकि समाज भनेको चिजै यही हो, भोलि तपाईँलाई कुरा काट्ने, मलाई काट्ने, फल्नालाई काट्ने, ढिस्कालाई काट्ने, फल्नाको यस्तो तिलाको यस्तो भन्ने हुन्छ। त्यसैले तपाईँ जे हुनुहुन्छ आफ्नो बाटोमा सही राख्नुहोस् होइन। एकदम धैर्यता भन्ने चिज चाहिँ एकदम हुनुपर्छ जस्तो लाग्छ, किनकि मेन धैर्यता हो। धैर्यता नभएको मान्छेलाई चाहिँ एकदम गाह्रै हुन्छ क्या। हामीले धैर्य गर्नु एकदमै सकस हुन्छ क्या। मलाई नै म चाहिँ होइन यति नै खै कसरी भन्नु है तपाईँलाई, भन्नै नसक्ने अवस्थामा पनि भएको मान्छे होइन। म पनि त्यस्तै अवस्था होइन। म अहिले वर्किङमा आए तापनि जिन्दगी यो चाहिँ यति कष्टमय छ होइन। परिवारदेखि लिएर सारा संसारको जिम्मेवारी वहन गर्दाखेरि चाहिँ आफूले आफूलाई कन्ट्रोल पनि गर्न सकिँदैन होइन। अझ म एक्लै छु, कोही बेला बौला जस्तै कोठामा बसेर होइन सोचिरहेको हुन्छु होइन। काम पाए तापनि काम भने जस्तो हुँदैन। अनि कामले कतिपय कामले चाहिँ यति पिडोलो दिएको हुन्छ क्या, यहाँको भाषा बुझिँदैन। त्यही कारणले तपाईँहरू जो जति पनि विदेश आउँदै हुनुहुन्छ भने र आइरहेको साथीहरूलाई पनि यही छ मेरो चाहिँ होइन।
यही छ भन्छु, यही सुझाव छ, यही तपाईँलाई सन्देश छ कि तपाईँले परिवार सम्झेर बस्नुहोस् होइन। परिवारले आफ्नो आमा बाउ, आफ्नो दाजुभाइ, आफ्नो दिदीबहिनी सबै सम्झेर बस्नु, त्यो आशीर्वाद लाग्नेछ। उहाँहरूले कहिले पनि नराम्रो सोच्नुहुन्न, आफ्नो बाबुआमाले मेरो छोराछोरी राम्रो होस् नै भनेर पठाएको होइन। अब नेपालमा केही गर्न सकेन, केही गर्नु भएन, विदेश गएर केही हुन्छ कि भन्ने सोचले चाहिँ आमा बाउले पठाएको हुन्छ नि त। मेरो फल्नाको छोराछोरी पनि यस्तो भइरहेछ, त्यस्तो भइरहेछ भनेर पठाएको हुन्छ। तर त्यो सोच अलिकति चाहिँ होइन, आफ्नो बुझाइको अनुसारले चाहिँ फरक हो होइन। फल्नाको छोरीले यस्तो गर्छ र मेरो छोरीले यस्तै गर्छ भन्ने त हुँदैन। भोलिको दिनमा छोरीलाई अलग बाटोमा पनि पर्न सक्छ, सबै बाटो सजिलो हुन्छ भन्ने पनि हुँदैन नि त होइन। त्यसै कारणले बाटो एउटै हुँदैनन् अनि गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ होइन। अभिभावकहरूले आमा बाउले पनि बुझ्नु जरुरी छ कि मेरो छोरीले पनि यतिको गर्न सक्छ, यसले यतिको दुःख चाहिँ गर्न सक्छ भन्ने कुरालाई चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ भने विदेशी भूमि सजिलो हुन्छ र गर्नै सक्दैन भने चाहिँ विदेशी भूमि त्योभन्दा सोचेको भन्दा 10 गुणा गाह्रो हुन्छ भन्ने मलाई लाग्छ है साथी। यस्तै हो। त्यसैले सबै कुरा आफूले भने जस्तो हुँदैन, त्यो कुरालाई बुझेर तपाईँ अगाडि बढ्नु सधैँभरि त्यस्तै हुन्छ। अनि अबको जिन्दगी भनेको तपाईँको हातमा हो नि त, प्रत्येक जिन्दगी तपाईँको हातमा हुन्छ क्या, अरूको हातमा कसैले पनि राखेको हुँदैन क्या जिन्दगी। तपाईँले मिस्टेक गर्नुभयो जिन्दगीमा, धेरै मिस्टेक गर्नुभयो तपाईँले नै बिगारेर तपाईँ नै सकिने हो क्या। भन्छ नि मेरो जिन्दगी छ तर अरूको हातमा छ, अरूको हात कसैको हुँदैन क्या। तपाईँले बाई मिस्टेकली क्या गर्नुभयो भने तपाईँ सकिनु भयो, मलाई त्यो लाग्छ होइन। अब आफ्नो आफ्नो सोच हो। त्यसैले आउँदा हुनुहुन्छ भने आउने जापानमा साथीभाइ, दिदीबहिनी, दाजुभाइ सबैलाई welcome छ। अनि आएर आफ्नो जिन्दगीको बाटो एकदम राम्रोसँग लानु होला भन्दै भिडियो यस्तै हो, मैले यस्तै यस्तै बनाउने गर्छु होइन। जे होस् दैनिकी जीवनमा यस्तै हुने गर्छ, घटनाहरू यस्तै हुने गर्छ होइन, आफ्नो आफ्नो होइन यस्तै हुन्छ। यो जापानको स्टुडेन्ट लाइफदेखि लिएर वर्किङ लाइफ पनि उस्तै हो होइन, स्ट्रगलमा उड्ने हो। अलिकति धेर थोर अलिकति तनाव चाहिँ स्टुडेन्टमा हुन्छ नै हुन्छ, किनकि पढ्नुको एक त तनाव होइन, एक त पढ्नुको तनावले गर्दा पिडल छ हामीलाई एकदम। अनि नपढिनु भन भोलि होइन, पढ्नु भन किन राम्रोसँग भाषा बनाउन सकेन भने भोलि भिसा पाउन गाह्रो हुन्छ होइन। अनि भोलिको दिनमा हामीले कामलाई मात्रै फोकस गऱ्यौँ भने भोलि बढी काम गऱ्यो भने नेपाल फर्काला भन्ने सोच त्यही माथि तनाव हुन्छ। सबैलाई मध्यनजर एक नजर पार्दै कसरी चाहिँ सहज हुन्छ होइन भोलिको दिनमा। भोलिको बाटो त हामी सोच्दै नसोच्ने हुन्छ, आजलाई जे छ आजलाई मजाले सोचौँ होइन। भोलिको दिनमा सोच्ने भोलिको दिनै हुन्छ होइन। तर भोलिको दिन चाहिँ कस्तो तरिकाले सोच्ने भन्ने कुरामा भर पर्छ कि भोलि मैले अहिले गरेको कामले भोलि पनि मलाई राम्रो होस् भन्नेमा सोच्यो भने त्यो सही हुन्छ होइन। तर आज जे छ यस्तै बित्छ होइन, भोलिमा चाहिँ अर्को स्टेपले सहज हुन्छ भन्ने कुरालाई चाहिँ तपाईँले बुझेर जानुपर्ने हुन्छ जस्तो लाग्छ मलाई होइन। यस्तै छ जिन्दगीमा, सबै साथीहरूको पीडा दुःख उस्तै हुन्छ अब होइन, विदेशी भूमि गाह्रै हुन्छ होइन। अनि त्यही हो, यस्तै छ संसार, यस्तै छ होइन। अनि जिन्दगी भने जस्तो हुँदैन, त्यसैले सबैलाई आफ्नो तरिकाले जिउनु होला भन्दै आजको भिडियो म यतै हस्तान्तरण गर्छु होइन। यस दुःख छ अहिले हामीलाई सबैलाई दुःखै छ। हस् त,